हेलो एभ्रिवान, welcome छ मेरो मिनी भ्लगमा। यो भिडियो चाहिँ हो हामी आदियोगी गएको भिडियो चाहिँ मैले ढिलो अपलोड गरेँ। हजुरहरूले भिडियो हेरेर एउटा मिठो हर हर महादेव कमेन्ट गर्नुहुन्छ भन्ने आशा राखेँ। जाँदा जाँदै मैले एउटा झन्डा देखेँ पहाडमाथि र मैले दादालाई सोधेँ यो झन्डा चाहिँ के हो भन्दाखेरि यो बेङ्गलोरको झन्डा भन्नुभयो र मलाई त्यतिखेर थाहा भयो कि बेङ्गलोरको पनि झन्डा बेग्लै रहेछ। फाइनली हामी आदियोगीको मेन गेट आइपुग्यौँ र बोल्दा बोल्दै कति छिटो आइपुगे जस्तो लाग्यो हामीलाई। र यही हो मौका, धेरैजना भएर राम्ररी घुम्न पाइयो भने जहाँ जाँदा पनि छिटै गइपुगे जस्तो लाग्छ। र उहाँ हेर्न सक्नुहुन्छ शिवजीको मूर्ति यहाँबाट नै देखिन थालिसक्यो, हेर्नुहोस्। र साह्रै राम्रो लाग्यो, भ्यू बहुतै राम्रो छ। यहाँ हेर्नुहोस् पहाडहरू, पहाडको छेउमा मन्दिर क्या दामी छ। हामी चाहिँ गाडीबाट नामेर भित्रतर्फ जाँदैछौँ। यहाँ हेर्नुहोस् न, यो पनि बाटो पहाड काटेर कत्रो ठुलो बनाएको रहेछ। मान्छेको भिड हुन्छ भनेर यो चाहिँ अहल बहल बनाएको रहेछ। र हामी चाहिँ भित्र एन्ट्री गरिसक्यौँ। यहाँ हेर्नुहोस्, यहाँ पनि ठुलो ठुलो होलसेल जस्तो ठुलो फिल्ड बनाइदिएको रहेछ, मान्छेको भिड हुन्छ भनेर। र अहिले त मान्छे धेर छैनन् र साँझ पर्दै गएपछि चाहिँ धेरै मान्छे आउँदो रहेछन्। रातिको नाइट भ्यू हेर्नको लागि भए पनि मान्छे धेरै आउँदो रहेछन्। र हामी पनि बस्यौँ नाइट भ्यू हेरेरै जाने कस्तो हुँदो रहेछ भनेर। हामी पनि नाइट भ्यू हेरेर जाने भनेर पर्खेका, साँझ परिसक्यो तर अहिलेसम्म चाहिँ देखाएको छैन। देखाउने टाइम चाहिँ 7:15 देखिबाट अरे। र माथि चाहिँ मूर्ति मात्रै हो, त्यहाँ चाहिँ नाइट भ्यूहरू देखाउँछ, शिवजीको पार्ट्सहरू, शिवजीको अवतारहरू देखाउँछ र तल चाहिँ हो पूजा गर्ने ठाउँ चाहिँ। र हेर्नुहोस् न, अहिले चाहिँ मान्छे बहुतै भिड हुँदैछन्, मान्छे धेरै नै आउँदैछन्। जति बेलुका भयो त्यति मान्छेको भिड हुँदो रहेछ। यहाँ चाहिँ नाइट भ्यू हेर्नको लागि भयो भने साँझखेर नै आउँदो रहेछन् सबैजना नै। अब चाहिँ नाइट भ्यू देखाउने समय भइसकेको छ र सबैजनालाई अनुरोध गरेर भन्नुहुँदैछ कि जताततै हुनुभएको सबैजना मनुष्यहरू आएर यो फिल्डमा राम्ररी बसिदिनु होला भनेर भन्नुहुँदैछ र सबैजना आएर बसिराख्नु भएको छ। र तपाईँहरू पनि आउनुभएको छैन आदियोगी या आए पनि नाइट भ्यू देख्नु भएको छैन भने मेरो भिडियोको माध्यमबाट हेर्न सक्नुहुन्छ र एउटा मिठो लाइक र कमेन्ट गर्नुहुन्छ भन्ने आशा राखेँ। हर हर महादेव, भिडियो हेर्नुहोला।